29 वर्षको पुगेँ। मेरो बाबाको नागरिकता जन्मको आधारमा जन्मसिद्ध नागरिकता हो। अनि चाहिँ मम्मीको बनेन, बनाउन के अरे बनाउने टाइममा उहाँको मृत्यु भयो, बनाउन सक्नु भएन, नागरिकता बनाउन सक्नु भएन। बाबाको जन्मको आधारमा नागरिकता छ, दाईको छ, अङ्कलको छ, आन्टीको छ, दाईको छ, मेरो मात्रै छैन। अब यो देशमा के भयो भन्दाखेरि यो 2063 को नागरिकता जन्मसिद्धको आधारको जुन छ, अब यस एकचोटि त अब यसको नियमावली गराउनु भयो प्रधानमन्त्रीज्यूले पहिलाको, त्यो आधारले सबैजनालाई नागरिकता त आधी मान्छेले पायो, आधी मान्छेले पाएन। आधी मान्छे त पीडित भएर बस्नु बाध्यता परेछ, किनकि नियमावलीले गर्दा हामीले नागरिकता नपाएको, आमाको भएको बाबाको नभएको, अनि बाबाको भएको आमाको नागरिकता नभएको, यो दुईटा समस्या छ। अनि दाईको भएको भाइको नभएको, यो तिनवटा किसिमको समस्या हाम्रो देशमा अझै छ। म हात जोडेर बिन्ती गर्छु सुशीला कार्कीज्यू आमाज्यूलाई कि यो समस्या मध्यनजर गर्दै हाम्रो समस्या यो जुन छ, हजुरले यो नियमावली पारित गरेर छिटोभन्दा छिटो हाम्रो समस्या समाधान गरिदिनुहोस्। हामी आफ्नो नामबाट सिम निकाल्न पाइए छैन। एक त जहाँ जाँदा पनि नागरिकता नभएको विषय, नागरिकता छ कि छैन भन्दाखेरि छैन, सोद्धाखेरि अर्कै नजरियाले हेर्छन्, हामी भारतीय हो, हामी इन्डियन हो भनेर हामीले सोध्छन् र क्वेसन गर्छन्। अनि हामी आफ्नै देशमा केही गरेर यसो जिउँ बाँचौँ भन्दाखेरि काम खोज्न जाँदा पनि नागरिकता माग्छन्, नागरिकता नहुँदाखेरि काम पाइँदैन। अनि हामी कुन बाटोले, कुन आधारले, कुन तरिकाले गरी खानु पाऊँ, कसरी पाऊँ, हामी कहाँ जाने? नागरिकता बिना हामीलाई हाम्रै देशमा, आफ्नै नेपालमा, यही मात्रै भूमिमा हामीलाई रोजगार र जागिर पाइए छैन। अब यतिसम्मको समस्या पीडा हाम्रो हुँदा हुँदा हजुर देखिराख्नु भएको छ, पटक पटक बारम्बार हाम्रो आन्दोलन भयो र हाम्रो यो सूचना हजुरसिम पनि पुग्यो, तर हजुरले ध्यान गरेकै हुनुहुन्न जस्तो लाग्छ। एउटा कुरो के छ हजुरसित, अब हामी त यहाँसम्म बाध्य भएर आउन पर्ने भयो। हाम्रो हिजोको प्रदर्शन थियो, हजुरसिम सायद पुग्यो होला। सुशीला कार्की आमाज्यू, हात जोडेर बिन्ती गर्दछु हजुरसित कि हाम्रो यो नियमावली छिटोभन्दा छिटो पारित गरिदिन पर्यो। हाम्रो जुन थियो हिजोको कार्यक्रम सडक समर्थन के थियो नागरिकताको विषयमा, हामी यतिजना मात्रै थियौँ, यति गऱ्यौँ। हजुरले एउटा सूचना र जानकारीको लागि भनेको हो, यस्तो गर्न बाध्यता परेको। अब पनि तपाईँले यो हाम्रो समस्याको समाधानको लागि अगाडि केही बढेर केही गर्नुहुन्न भने हामी बाध्यताले आन्दोलनको रूपमा सडकमा उत्रिनु पर्ने बाध्यता बनाउँछ। अनि त्यति भएन भने हामीलाई मर्नु न बाँच्नुमा दुईटा बाटोमा एउटै बाटो आउँछ, किनकि अब नागरिकतै छैन, जहाँ गए पनि यसो हेला गरिएछ, घरबाट पनि हेला भएछ, बाहिरबाट पनि हेला भइएछ भन्दाखेरि अब यो जिन्दगी भएर के गर्नु हामी? नागरिकता बिना प्रुफै छैन त हामी के आधारले बाँच्नु भन्दाखेरि हाम्रो मन र भित्र दुःख पीडा यही हुन्छ कि अब यो जिन्दगी खतम छ, एउटा नागरिकता बिना त हाम्रो जिन्दगी नै खतम छ, हामी के गर्ने, ल झुन्डेर मर्दिउँ, जहर खाइ पोइजन खाइदिउँ, जहर खाइदिउँ भन्ने एउटा सोच आउँछ दिमागमा है। आमाज्यू सुन्नुभएछ, ध्यान गरेर सुन्नुहोस् हाम्रो यो नागरिकता पीडितको समस्या। अनि हामीलाई त्यही मनमा आउँछ दुःख, बाँच्नुभन्दा मर्नु जाति भनेर। त्यस्तै भएको उहाँ हेर्नुहोस् के भन्छन्, अन्जु थारू र बुबा कान्छा थारूको समस्या हाम्रो र उहाँको एउटै जस्तो त्यही हो। किन मरे भन्दाखेरि यही कारणले, नागरिकता नपाएर यही मजबुरी र बाध्यताले गर्दा उहाँ आत्महत्या गर्नुभएको। अब यतिसम्म हुँदा पनि हजुरले देख्दा पनि अब यो हाम्रो नागरिकता पीडितको समस्या समाधान गर्नुहुन्न भने तपाईँ त आमा नै हुनुहुन्न के यो देशको? जुन भन्नुभएको छ नि, म यो देशको प्रधानमन्त्री आमा हो, सबै जेनजी छोराहरूको आमा हो भन्नुहुन्छ नि, जति गर्वले त्यति गर्वले त्यति काम गरेर हाम्रो पनि यो नागरिकता नियमावली जारी गराइदिनुहोस्। हामी पनि तपाईँले आमा होइन भगवान मान्नेछौँ।
हस्त धन्यवाद सुशीला कार्कीज्यू, आमाज्यू, हस्त धन्यवाद।
हाम्रो देशको पहिलो प्रधानमन्त्री, पहिलो के अरे महिला प्रधानमन्त्री सुशीला कार्की आमालाई नमस्ते गर्छु है। मेरो उमेर 28 वर्ष पुग्यो। मैले 28 वर्ष अहिलेसम्म न खाता खोल्न पाएको छु, न त केही गर्न पाएको छु, जागिर नै गरिरहेको छैन। आमा बुवा कोही हुनुहुन्न। म कसरी बाँचिरहेको छु, के गरी सर्भाइभ गरिरहेको छु, त्यो मलाई मात्र थाहा छ। अरूहरूले भन्छन् म तिम्रो समस्या बुझिरहेको छु, तर बुझ्नुमा र खेप्नुमा बहुत अन्तर छ, फरक छ क्या। किनकि म भोगिरहेको छु क्या त्यो समस्याहरू। मान्छेले भन्छ तिम्रो समस्या बुझिहाल्छु मैले, म उ गरिरहेको छु, तर म के भन्छु होइन, यो समस्या भनेको जटिल समस्या हो। मान्छे यतिसम्म हुन्छ कि मर्न पनि बाध्य हुन्छ क्या, अरू कुनै बाटै देखिँदैन। म भोगिरहेको छु। मैले 72 सालदेखि म आफ्नो 72 साल भनौँ न, 72 सालपछि म लगभग लगभग नागरिकताको बारेमा मलाई थाहा पाएँ क्या। त्योभन्दा अगाडि केही थाहा थिएन मलाई नागरिकता के हो, किनकि मलाई नागरिकता चाहिएको पनि थिएन, मलाई थाहा नै थिएन नागरिकता भनेको के हो। त्यसपछि म लागेँ अनि मलाई थाहा पाएँ क्या मैले नागरिकता के हो। र त्यसपछि गर्दा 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 गर्दै मैले सर्वोच्च अदालत पुगेँ। सर्वोच्च अदालतमा मैले मुद्दा पनि जितेँ। मुद्दा जितेर पनि परमादेश जारी नै भयो मेरो नागरिकता पाउनलाई, तैपनि मैले नागरिकता पाइनँ। किनभने यो हाम्रो देशको सिडिओहरू आफूले गृहमन्त्रीभन्दा ठुलो ठान्छ। गर्न नखोजेको हो कि सर्वोच्च अदालतलाई प्रायोरिटी नदिएको हो। म कति दिन त डिप्रेसनमा बसेर सर्भाइभ गरेर आएको मान्छे हो। तपाईँहरू आफै उ गर्नु, जसको आमा बुवा कोही छैन। मेरो आमाको नागरिकता छ, मेरो बुवा 57 सालमा बित्नु भएको हो, मेरो आमा भर्खर 5 वर्ष अगाडि बित्नु भएको हो। म कसरी सर्भाइभ गरेको छु त्यो मलाई थाहा छ। सो प्लिज म हाम्रो आमा सुशीला कार्कीज्यूलाई र गृहमन्त्रीलाई अनुरोध गर्छु कि यो समस्यालाई अलि चाँडैभन्दा चाँडै सल्भ गरिदिनु पर्यो र यो नियमावली पारित गरिदिनु पर्यो। हस् त, धन्यवाद।
बाबुआमाले त हामीलाई यतिसम्म चाहिँ पाल्नुभयो। मेरो उमेर चाहिँ 24 वर्ष। बाबुआमाले हुर्काएर हामीलाई यहाँसम्म ल्याउनु भयो, पढाउनु भयो। तर पढाएपछि त बाबुआमाको त हामी त लौरो बन्नु पऱ्यो नि, उहाँलाई टोकाउनु पऱ्यो, उहाँलाई अगाडिको सुख जिन्दगी त दिनु पऱ्यो। छोराले नै दिने हो। छोराको अहिलेसम्म नागरिकता छैन। नागरिकता नभएको कारणले पढेको सर्टिफिकेट पनि मेरो केही काम लागेको छैन। त्यो सर्टिफिकेट के मुसोको खोरमा हालेर फालिदिउँ कि कुनै देशलाई गएर दिइदिउँ? त्यो सर्टिफिकेटको न मेरो काम छ न केही छ। पढे लेखेर मेरो धेरै खर्च भयो, मैले धेरै खर्च गरेर मैले पढेँ, आज बन्छ भोलि बन्छ पर्सि बन्छ भनेर। तर अहिलेसम्म मेरो नागरिकता नबनेको कारणले मैले यो देशमा केही गर्न पाएको छुइनँ। यो देशमा केही नगर्नको कारणले जस्तै तपाईँ सिडिओ कार्यालय जाँदा मैले नागरिकताको लागि मैले मुद्दा पनि हालेँ सर्वोच्च अदालतमा, फैसला भयो, परमादेश जारी गर्यो। गरेपछि सिडिओलाई भन्दा सिडिओले भन्छ नियम कानुन अनुसार चाहिँ बनाउँछु, तर नियम कानुन अनुसार चाहिँ के छ हेरिदिनुहोस्, हामीलाई भनिदिनुहोस्, हामी बुझ्दैनौँ भने हामीलाई भन्नुहोस्, हामी त्यो विकल्प हेरौँला, बन्ने छ छैन कि अगाडि जानुपर्छ, फेरि हामीलाई त्यहाँ पनि जाउँला। तर उहाँले पनि केही गर्नु भएन सिडिओ कार्यालयले। तर सर्वोच्च अदालतले यति गरिदियो कि सिम र ब्याङ्क एकाउन्ट चाहिँ खोल्न मिल्ने। त ब्याङ्क एकाउन्ट मात्रै खोलेर हामी के गरौँ? ब्याङ्क एकाउन्ट केही कामै गर्न पाएनौँ, कहीँबाट पैसा नै आउँदैन, त्यो ब्याङ्क एकाउन्ट खोलेर मात्रै हामी के गरौँ? ब्याङ्क एकाउन्ट खोलेर पैसा आउने भए त सबले ब्याङ्क एकाउन्ट खोलेरै बस्थ्यो, घरमा सुतेरै खान्थ्यो होला। हामी त कुनै नेताको छोराछोरी होइन कि बसेर पैसा आउँछ हामीलाई। तर यही कुरा हो, हाम्रो कालो भएर जन्मिनु नै नराम्रो हो कि के हो? कालो भएर जन्मिनुको कारणले हामीले धोती भन्छन्, इन्डियन भन्छन्। के कसैले धोती कुर्ता युज गर्दैन? मान्छे मर्दा चाहिँ के युज गर्छ? धोती नै युज गर्छ। तर त्यो नकारात्मक सब आँखाले चाहिँ हामीलाई हेर्छ चाहिँ किन? हेर्नुको रिजन के हो? अहिले तपाईँ भन्नुहुन्छ मधेसतिर सब इन्डियन भएर आएर बसेको छ, तर मधेसको बोर्डर सीमा सब सुरक्षा गर्ने भनेकै हामी मधेसी हो। बोर्डर साइडमा बस्ने नै हामी हो। हामीले नै सुरक्षा गरेर नेपाल यतिसम्म छ, नभए त कुन दिन इन्डियालाई आएर पिलर सिलर सब भुस्काइदिन्थ्यो। तर म यही भन्न चाहन्छु, हाम्रो पीडा यही हो, हामीले केही गर्न पाएको छैनौँ अहिलेसम्म। गर्नलाई बाटो हामीलाई खुलाउनु पर्यो। त्यो बाटो खुलाउनलाई हामीलाई नागरिकता चाहियो। नियमावली मात्रै आएर पनि भएन, नियमावली कार्यान्वयन हुनु पर्यो। कार्यान्वयन भएर हाम्रो काम मात्रै हुने हो। कार्यान्वयन आज हुन्छ भोलि हुन्छ भनेर मात्रै अल्झाइरहनु भएको छ हामीलाई। म एउटा डिप्रेसनसम्म गइसकेको मान्छे हो, मैले औषधि मात्रै प्रयोग गरिरहेको छुइनँ अहिलेसम्म। म यो यतिसम्म भन्न सक्छु कि अबको आउने यो एक महिनामा नियमावली जारी भएन भने यही माइतीघर मण्डलामा आएर म पोइजन खाएर झुन्डिएर मर्न सक्छु यहाँनिर, यति पनि भन्न सक्छु म। एक महिनाको टाइम छ, आजको डेटबाटै एक महिना लिउँ, आज 29 गते, 29 गतेको 29 गते हेरौँ। यति भएन भने माइतीघर मण्डलामा मेरो बढी आएन भने, सब भेटिएन भने मलाई भन्नु होला, यतिसम्म भन्छु म। मेरो नियमावली सम्पूर्ण नेपालीको नियमावली जारी गरिदिनु पर्यो। यति होइन हामी नेपाली लायक नै होइन भने भनिदियोस् हामी नेपाली होइन भनेर।
वास्तवमा तपाईँहरू हेर्नुहुन्छ भने आज तपाईँको तराईको बोर्डर सीमा रक्षा गर्ने एउटा आर्मी भनेपछि ती मधेसीहरू नै हुन्। यो कुरा चाहिँ हाम्रो सबैले नेपाली दाजुभाइहरूले बुझ्नुपर्ने हुन्छ। साथसाथै तपाईँहरूलाई यो सुस्ताको बारेमा केही जानकारी हुनु छ होला। म तपाईँको मेची महाकाली यात्रामा जाँदाखेरि सुस्ता पुगेको थिएँ। सुस्तामा के छ भन्दाखेरि त्यहाँ भारततिरको प्रहरीले के भन्छ, तिमीहरू मात्रै भन्दै हामी इन्डियन हौँ, तिमीहरूलाई खाने बस्ने रोजगारी एभ्रिथिङ हामी दिन्छौँ भनेर चाहिँ तपाईँको यो सुस्ताका जुन हाम्रो नेपाली जनता छन् त्यहाँ चाहिँ त्यस्तो किसिमको लोभ देखाउँदा पनि त्यहाँका जनताले के भन्छ थाहा छ, म नेपालको छोरा हुँ, नेपालको छोरी हो, सरकारले मलाई चिने पनि नचिने पनि म नेपाली हुँ भनेर चाहिँ त्यहाँका मान्छेहरू अहिले पनि अनागरिक भएर सीमाको बोर्डरको रक्षा गरेका छन्। त्यही भएर चाहिँ सरकारलाई अनुरोध छन्, आफ्नो देशको नागरिक चिन्नुहोस् र त्यसलाई पहिले नेपाली बनाउनुहोस्। धन्यवाद। र साथसाथै अर्को वक्ताको लागि चाहिँ हामीले धीरज पाल भाइलाई चाहिँ आफ्नो दुई शब्द राख्न अनुरोध गर्छौँ। धन्यवाद।
मधेसीलाई चाहिँ हेर्ने नजरिया नै अलग छ क्या, मधेसीलाई हेर्ने नजरिया नै अलग छ। यहाँ हाम्रो दाइले बारम्बार भन्नुभएको छ क्या, तपाईँलाई यदि देशमा सच्चा राष्ट्रवादी बन्नु छ भनेदेखि है, तपाईँलाई देशमा यदि सच्चा राष्ट्रवादी बन्नु छ भनेदेखि कि त तपाईँले मधेसीलाई इन्डियन देखाइदिनु या त मधेसीलाई देशद्रोही देखाइदिनु, तपाईँ पक्का बन्नुभयो, नेपालको पक्का राष्ट्रवादी बन्नुभयो। यहाँ हेर्ने नजरिया नै अलग छ क्या, कहीँ गयो ओहो भैया अरे, ओहो मधेसी अरे, ल अनि यो चाहिँ मान्छेको दिमागमा मानसिकता चाहिँ के, जनकपुरको सीता माता चाहिँ नेपालकी अरे, अनि जनकपुरमा बस्ने हरेक बासी चाहिँ इन्डियन रे, होइन? अजिबो गरी चलिरहेछ क्या देशमा। सबभन्दा पहिला त्यो मान्छेको दिमागबाट यो चाहिँ निकाल्न सक्नु पर्यो कि नेपाल सबैले नेपाली चाहिँ बन्नु पर्यो क्या, सबलाई हेर्ने नजरिया अलग हुनु पर्यो क्या। एउटा मान्छे आउँछ, त्यो जन्मिन्छ, बस्छ, हुर्किन्छ मधेसमा, बट उसले आफूले आफूलाई मधेसी एक्सेप्ट गर्दैन। ऊ चाहिँ मधेसमा जन्मियो, मधेसमा हुर्कियो, मधेसमा खायो, मधेसमा उसको पर्यावरण चलिरहेको छ सबै चिज, तर उसले एक्सेप्ट गर्दैन म मधेसी हो भनेर। ऊ पहाडी हो तबसम्म पनि। यहाँको मानसिकता नै यस्तो छ क्या मान्छेको। कहीँ जानु पर्यो, अब नागरिकता कुरो आउँदाखेरि यहाँ सुशीला कार्कीज्यूले अस्ति पोस्ट गर्नुभएको रहेछ, यहाँ हाम्रो दुईजना बित्नु भएको थियो, उहाँले पनि पोस्ट गर्नुभएको थियो आफ्नो पर्सनल आइडीबाट। अनि उहाँले चाहिँ दुईजना मात्रै देख्नु भएको रहेछ है। अझै यस्तै यस्तै चल्ने हो भनेदेखि, अझै समय लाग्ने हो भनेदेखि यहाँ तपाईँले लास नगन्ने समेत क्षमता पुग्छ है। यहाँ आजदेखि होइन, विगत 4-5 वर्षदेखि क्या समय पे समय, समय पे समय दिएको दै दिएको दै चाहिँ मान्छेहरू खुट्टा थाकिसके, खुट्टा भागिसके, तर उहाँहरूको समय सकिया छैन अहिलेसम्म। समय दिँदा दिँदा मान्छे सकिसके, तर उहाँको समय सकिया छैन। यस्तै चलिरहेछ विगत 4 वर्षदेखि 5 वर्षदेखि यही चलिरहेछ। आयो, बस्यो, गयो, तपाईँको त मङ्गलबार अरे, तपाईँको त पर्सि शनिबार अरे, तपाईँको त बिहिबार रे, होइन दाइ हाम्रो कुद्दा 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 वाक्क भइसकेपछि हामीसँग अब यही विकल्प छ क्या एउटा, कि हामी मर्नु पर्यो, कि हामीले तपाईँले अब के मार्नै खोज्नु भयो भने त्यो पनि भनिदिनु पर्यो, होइन भाइ ल हुँदैन अब तिमीहरू मर झुन्ड्या त्यति भनिदिनु पर्यो, होइन कि त आश देखाइन्छ भाइ तिमी जो आउँछ त्यसले पनि ल भाइ टेन्सन नल्याऊ म गरिदिन्छु रे, अर्को तपाईँ टेन्सन नल्याऊ म गरिदिन्छु रे, गर्ने चाहिँ कसैले केही होइन, सबै आए गए, सबले अनुहार देखाए, मिठो मिठो बोलिदिए, सक्यो। गर्ने चाहिँ कसैले केही होइन, सबले आउने आश्वासन दिने। वास्तविक पीडा नागरिकलाई सोध्नु, अनागरिकलाई सोध्नु के छ? न त उसले अब घरमा बस्नु पर्यो, 2-4 महिना काम पाइँदैन, अब घर कसले चलाइदिने, छैन कोही। आमा हुनुहुन्छ बुढी आमा, अब उसलाई त अब चाहियो दबाई चाहियो। म यहाँ काठमाडौँ बस्छु, मैले मेकानिकल इन्जिनियर गर्दा गर्दै पनि मैले एक्जाम दिन पाएन, मैले पाइनँ, लास्टमा बाध्य भएर डोको बोक्नुपर्छ काठमाडौँमा आएर। त्यो पनि महिनाको 18,000 कमाइन्छ, त्यो घर पठाउन समेत पनि सकिँदैन क्या। म 22,000को फोन किन्न सक्छु, तर मैले 100 रुपियाँको सिम चलाउन सक्दैन क्या। यस्तो यस्तो समस्या फेस गर्नु परेको छ हामीले। अब यो पीडा चाहिँ होइन, अरूले त बाहिर अरूलाई त नागरिकता त खोस्टा जस्तै हो क्या, यहाँ च्यातै फालिदियो फालिदियो। वास्तविक पीडा चाहिँ के हो भन्दाखेरि एउटा पीडितलाई सोध्नु क्या, उहाँबाट पछि हो तपाईँको हुन्छ अरे, यो हुन्छ अरे, त्यो हुन्छ अरे, ल भयो हामी गरिदिन्छौँ भनिदिन्छन्। वास्तवमा त हुने चाहिँ के होइन, सबले आए, आश्वासन देखाए, गए। र हाम्रो सुशीला कार्कीज्यूलाई चाहिँ म के भन्छु भन्दाखेरि होइन, तपाईँले देशका सबै जेन्जी छोराछोरी भन्नुभयो क्या, तपाईँहरूको छोराछोरी तिनीहरू मात्रै भएछन् जसका बाउआमा छन्, जसका हात पाखुरा बाउ बलिया छन्, उनीहरू चाहिँ तपाईँको छोरा भए। बट हामी चाहिँ के भन्ने, हाम्रो बाउआमा छैनन्, हाम्रो कोही छैनन् भनेदेखि हामी छोरा भएनौँ। आमा त सबैको होइन र, आमा त हाम्रो लागि पनि होइन र। र यो हामीलाई अब होइन, यो जति सकिन्छ छिटो है, जति सकिन्छ छिटो, यदि यो यसरी नै चलिराख्ने हो भनेदेखि अब जतिजना पनि सुसाइड गर्छन् यसको जिम्मेवार सरकार हुनुपर्छ, नेपालको सरकार हुनुपर्छ। यदि मान्छेहरू बाध्य भइरहेछन् सुसाइड गर्न, कुनै विकल्पै छैन, केही गर्नै सकिँदैन। घरमा त्यस्तै बेरोजगार भन्छन्, कसैले एडिक भनिदिन्छ, कसैले ट्यापै भनिदिन्छ, तैँले केही गर्न नसक्ने, हुनर हुँदा हुँदै पनि हात बाँधेर बस्नु परेछ क्या। मान्छेहरूको जीवनमा सबभन्दा ठुलो कुरो चाहिँ उसले के देख्छ भन्दाखेरि मेरो सपना, मेरो भविष्य, मेरो हर चिज देखिरहेको हुन्छ क्या उसले। तर के हुन्छ कि हामी मान्छे मैदानमा उत्रिन्छ, उसले सक्दैन, अनि रिटर्न आउँछ नि, उसलाई महसुस हुन्छ कि मैले त सकिनँ, मैले सकिनँ। तर हामी मैदानमा उत्रिनुभन्दा अगाडि नै हामीले हार खाइसकेका छौँ क्या। हामी मैदानमा उत्रिने क्षमतै छैन हामीसँग, उत्रिनै पाउँदैन, हामी मैदानमा जानै पाउँदैनौँ। हामी पहिला नै you're rejected भनिदिन्छ।
हाफिजजीले नेतृत्व गरिरहनु भएको यो सङ्घर्ष नागरिकताविहीनहरूको लागि सङ्घर्ष समितिको कार्यक्रम, यो कार्यक्रममा उपस्थित भएर एउटा सामाजिक सङ्घ संस्थाको प्रतिनिधिको हैसियतले र नागरिकता क्षेत्रमा देखिएका नागरिकता नपाएकाहरूका समस्या सम्बोधन गर्नको लागि राखिएको यस कार्यक्रममा उपस्थित भएर बोल्दै गर्दा होनहार युवा साथीहरू, देश निर्माणका महान स्तम्भ साथीहरू जो नागरिकताको अभावमा विभिन्न समस्यामा परेका छन्, उल्झनमा परेका छन्, एउटा राष्ट्रिय समृद्धिको यात्रामा निस्किएर प्रगतिका लागि धेरैभन्दा धेरै काममा अग्रसर हुनुपर्ने अवस्थामा नागरिकताकै अभावमा पिल्सिएर, हेपिएर, थिचिएर बस्नु परेको स्थिति छ। यो स्थितिको अन्त्य गर्दै साँच्चीकै सुशासनयुक्त मुलुक निर्माणको निमित्त यो सरकारको नेतृत्व गरिरहनुभएका आदरणीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई निवेदन गर्नुपर्ने कुरा नागरिकताका सन्दर्भमा छिटोभन्दा छिटो पहल कदमी लिनुहोस् भन्ने हो। विगतमा पनि नागरिकता क्षेत्रमा देखिएका यावत समस्याहरू समाधान गर्नको लागि विभिन्न पटकका मन्त्री परिषदले गरेका निर्णयहरू कार्यान्वयनमा आएनन्। ती निर्णयहरू केवल सस्तो लोकप्रियताका लागि मात्रै देखाइयो, जनमत बटुल्ने एउटा प्रोपोगान्डा जस्तो बनाइयो। आम नेपाली साथीहरू जो नेपाली हुँदाहुँदै पनि रङ्गको आधारमा, वर्गको आधारमा पिल्सिनु परेको त्यो तितो यथार्थ छँदैछ। आजको दिनमा आइपुग्दा यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा उभिएर आम नेपालीले आफ्ना आवाजहरू सशक्त रूपमा राख्नुपर्ने र बोल्न पाउने अवस्थामा आइपुगेको यो व्यवस्थामा एउटा नागरिकता नपाएर आफ्नै राष्ट्रभित्र, आफ्नै मातृभूमिभित्र अनेकौँ समस्यामा पिल्सिनु पर्दा ज्यादै दुःखद समस्या देखिएको छ। यो समस्या सम्बोधन गर्नको लागि यो संविधानमा देखिएका प्रावधानहरू, संविधानमा देखिएका त्रुटिहरू जस्तो 10 नम्बर र 11 नम्बरलाई संशोधन गर्दै भनिएको छ। यो नियमावली संशोधन गरेर नागरिकताविहीनहरूलाई छिटोभन्दा छिटो नागरिकता वितरण गरियोस्। सम्मानित प्रधानमन्त्रीसँग विनम्र अनुरोध गर्न चाहन्छु।
हुन त मुलुक निर्वाचनमा जाने भनेर निर्वाचनका कार्यतालिकाहरू प्रस्तुत भइरहँदा, एकातिर सुशासनका अभ्यासहरू भइरहँदा साँच्चीकै नागरिकता विहीनहरूले झेलेको समस्या त्योभन्दा दुई गुणा देखिएको छ। एउटा मधेसी भएकै आधारमा, काला जाति भएकै आधारमा विभेद गरियो। यो विभेदको अन्त्य, विभेदरहित समाज निर्माण गर्नको लागि जुझारु युवा साथीहरू, प्रगतिशील चिन्तन बोक्ने साथीहरू एकै ठाउँमा उभिएर, विभिन्न सामाजिक संस्था प्रतिनिधिहरू एकै ठाउँमा उभिएर आवाज बुलन्द गर्नुपर्ने आवश्यकता देखिएको छ। यो समस्या साँच्चीकै जरैदेखिबाट निर्मूल गर्नको निमित्त एउटा उच्चस्तरीय आयोग गठन गरेर होस् या संवैधानिक प्रावधान यसलाई चाहिँ सच्याएर विगतमा देखिएका कमी कमजोरी र आजसम्म त्यो कमी कमजोरी रहिरहँदाखेरि साँच्चीकै मुलुकले शास्ति बेहोर्नु परेको छ, युवा साथीहरूले शास्ति बेहोर्नु परेको छ। यो शास्तिलाई सम्बोधन गर्नको लागि सरकारको तदारुकता होस्, सरकारले चासो दियोस्। आदरणीय अध्यक्ष इन्द्रजीत साफीजी पनि लागिरहनु भएको रहेछ। यो ज्यादै सराहनीय कुरा छ, यो ज्यादै महत्त्वपूर्ण कुरा छ। हामीले खेल्नुपर्ने भूमिका, विभिन्न सामाजिक संस्थाहरूबाट खेल्नुपर्ने भूमिका या राजनीतिक दलका प्रतिनिधिहरूले खेल्नुपर्ने भूमिका जनताको हक अधिकार संस्थागत गर्नको लागि, जनअधिकार रक्षा गर्नको लागि नै हो। राजनीतिक व्यवस्था निर्माण हुने गर्छ, त्यो जनताका मौलिक हक अधिकार स्थापित गर्नको लागि हो। व्यवस्था परिवर्तनका आन्दोलनहरू भनौँ, त्यहाँ जनताका अधिकारहरू, मौलिक हक अधिकारहरू, सूचना सञ्चारको अधिकार, आफ्नो माटोमा पाउनुपर्ने सम्पूर्ण नैसर्गिक अधिकारहरू पाउनु पर्दछ र त्यसैलाई संवैधानिक दस्तावेजीकरण गरेर संविधानको एउटा प्रारूपमा लिएर आइएको हो। यो संविधानले सबैलाई विभेदरहित, शोषणरहित बनाउनुपर्छ भन्ने आम मान्यता हो। यो मान्यता अनुरूप सरकारले त्यतातर्फ पहल कदमी लियोस्। यहाँ उपस्थित साथीहरू विशेष गरी तराई मूलबाट हुनुहुँदो रहेछ। म पनि यो नागरिकताको क्षेत्रमा अलिकति समस्या भोगेर अनि यो साँच्चीकै समस्या नै हो, यो समस्या समाधान तत्काल समाधान गरिहाल्नुपर्छ, यो समस्या राख्नु हुँदैन भन्ने पक्षमा नै थिएँ। तराई मूलका साथीहरू धेरै नै दुःखमा पर्नुभएको यो दुःखद घटना, जबकि यो देश रक्षार्थको लागि सीमा सुस्ता कालापानीमा बसेर यो देश रक्षार्थका लागि वान म्यान आर्मी जयनारायण थारू जस्ता एउटा वीर योद्धाहरूले यो मुलुक जोगाएका थिए। ती थारू, ती चौधरीहरू, तिनीहरू काला भएरै हेपिनु पर्ने हो। यो बाध्यात्मक अवस्था कहिलेसम्म? यो बाध्यात्मक अवस्थालाई सम्बोधन गर्नको निमित्त यो सरकारको तदारुकता चाँडोभन्दा चाँडो अगाडि बढोस्। यो संवैधानिक दस्तावेज 2072 को धारा 10-11 मा यो नागरिकता प्रावधान छ। यो नागरिकता प्रावधानलाई चाहिँ सम्बोधन गरेर जसले नागरिकता पाएका छैनन्, जन्मसिद्ध नागरिकता पाउनुपर्ने अधिकार हो। जन्मसिद्ध नागरिकले नागरिकता प्राप्त गर्नुपर्छ, संवैधानिक दस्तावेज छ। यो संविधानलाई नमान्ने, यो संविधानलाई कुल्चिएर मिल्चेर हिँड्ने साथीहरूलाई खेद प्रकट, निन्दा, आपत्ति व्यक्त गर्न चाहन्छु। जसले यो संविधानको रक्षा त गर्दैनन्, ती यो देशका मतियारहरू हुन्, कुलङ्गारहरू हुन्। यो संविधानको रक्षा गर्दै संविधानमा देखिएका त्रुटिहरूलाई सच्याएर आगामी दिनमा नागरिकता सम्बन्धमा देखिएका विवादहरू कहिले पनि नआउने गरी टुङ्ग्याउनुपर्छ। हस्, धन्यवाद।
परिचय गरिदिनु न एकचोटि।
मेरो परिचय मैले सुरुमा अलिकति भने, म युवा किसान सञ्जाल हालको चाहिँ वर्तमान सचिव हुँ। देशैभरि राष्ट्रिय रूपमा हामीले गरिब किसानका समस्याहरू सम्बोधन गर्ने तरिकाले राष्ट्रिय अभियान चलाइरहेका छौँ। त्यो अभियानको संयोजक तथा संस्थाको सचिवको हैसियतले यहाँहरू सबैलाई धन्यवाद प्रकट गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
एउटा कुरा के प्रश्न पारिदिउँ भन्दाखेरि जहिले पनि जब नागरिकताको विषयमा आवाज उठाइन्छ अनि सिधा मधेस र मधेसीलाई टार्गेट गरिन्छ, तर वास्तविकता कुरा यदि हामी हेऱ्यौँ भने यो आमाको नामको नागरिकताको समस्या सबभन्दा बढी कतै थियो भने त्यो पहाडी समुदायमा थियो। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है। र तपाईँले हेर्नुहोस्।
छु, लड्दै आएको छु 6 वर्षदेखि, तर पनि नागरिकता पाएको छैन। म दुईवटा ब्याचलर गरिसकेँ नेपालमा बसेर। मेरो बुवा 2057 सालमा बित्नुभएको, नागरिकता नबनाउँदै। मम्मीको जन्मसिद्धको नागरिकता हो।
2063मा बनाउन जाँदाखेरि जन्मसिद्धको नागरिकता दियो, तर मम्मी वास्तव यहीँको, तर पनि जन्मसिद्धको नागरिकता उहाँले पाउनुभयो। बुवाको नागरिकता नभएको कारणले अहिलेसम्म म अनागरिक भएर बाँच्नु परेको छ। यही हाम्रो सुशीला कार्कीज्यू 10 वर्ष पहिले प्रधान न्यायाधीश हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने हाम्रो देशमा कोही पनि अनागरिक रहनु हुँदैन र कोही पनि अनागरिकको जीवन नबिताओस् भन्ने उहाँको कुरो थियो। तर पनि अहिले उहाँ ठाउँमा पुगेपछि उहाँले उहाँको सामने दुईजना हाम्रो दाङको दुईजना आमा छोरी र बुवा।
यति भोगेको छु, मसँग अब आत्महत्या गर्नुभन्दा अरू कुनै विकल्प नै छैन। न त मैले पढ्न पाएँ, न मरेर काम सिक्यो, न त काम गर्न पायो। नागरिकता मात्रै नपाएर कोरोना खोप समेत लाउन पाइएन, यस्तो छ। अब हाम्रो गृहमन्त्रीज्यू के भन्नुहुन्छ भनेदेखि धेरै काम गर्न उहाँलाई चाहिँ संविधानले दिएन। अब हाम्रो नागरिकता त संविधानमै छ त, हाम्रो काम त गरिदिनु पऱ्यो नि त, भएको काम त गरिदिनु पऱ्यो होइन। अनि यो नागरिकताको कुरो जब जब चल्छ नि यो सोसियल मिडियामा चाहिँ के चल्छ भने यो मधेसी हो, यसलाई त के दिनु छ, इन्डियाबाट आयो अरे होइन। उहाँको लागि जानकारीको लागि बताइदिउँ हामी होइन, नागरिकता पीडित चाहिँ तपाईँको 40% मधेसी र 60% चाहिँ यो पहाडी भूभागकै बढी छन् है। अब नागरिकता तपाईँको नपाएर एक एक दिन, एक एक घन्टा, एक एक वर्ष जस्तो लागिरहेछ हामीलाई। न पढ्न पाइयो, घरमा त्यस्तै बेरोजगार, गाउँमा त्यस्तै बेरोजगार, फटा यो त्यो होइन। अब त कि त नागरिकता हामीलाई यो सहज बनाइदिनु पर्यो होइन, कि नागरिकता दिनु पर्यो हामीलाई, न त जति पीडित छन् है सबैलाई एक एकवटा पोइजन दिनु पर्यो खानालाई। अब किनकि हामीसँग अरू विकल्प छैन। हाम्रो जिन्दगी यतिकै लथालिङ्ग हुने भयो, यतिकै जाने भयो, आँखै अगाडि सबै सपना टुट्ने भए हाम्रा। अब हामीसँग भनेको होइन मर्नु झुन्डिनु यो बाहेक अरू विकल्पै छैन क्या। अब कुनै काममा गयो, बल्ल बल्ल काम गर्यो, जब प्रमोसन हुने बेला आउँछ नागरिकता खै भाइ भन्छ, अब छैन के हाल्नु, ल भाइ तिम्रो त हुँदैन, तिमीले जानु पऱ्यो, तिम्रो छैन अरे।
काम गर्न पनि कतै नेपालमा पाएको छैन नागरिकता बिना। म होटलमा पनि काम गर्दै थियो, त्यहाँबाट निकालिदियो मलाई कामबाट। म बहुत दुख पीडा छु। म यो सरकारलाई म चाहन्छु नागरिकता यो नियमावली छिटो पारित गरेर हामीलाई नागरिकता चाहियो।
ल अर्को जानु न।
मेरो उमेर पनि 28 पुगिसक्यो अनि आधी त जिन्दगी गइसक्यो। यसको क्षतिपूर्ति कसले तिर्छ? सरकारले तिर्छ। कहिले हाम्रो नागरिकता पाइने हो? कहिले भविष्य बनाउने हो हाम्रो?
तपाईँको बाबा मम्मीको पनि नागरिकता नभएको हो?
बुवाको साजनम सिद्ध, आमाको मृत्यु भइसक्यो नागरिकता नलिकन पहिले 60मै।
बुवाको चाहिँ छ कि छैन?
बुवाको छ जन्मसिद्धको,
बुवाको के कुन नागरिकता अरे? जन्मसिद्ध नागरिकता?
जन्मसिद्धको बुवाको छ 63को।
जागिर खाँदा हेड टेक्निसियन भइयो बाइकको, तर जहीँ पनि जाँदाखेरि नागरिकतै खोज्छन्। अब त्यो जागिरबाट पनि छुटकारा पाइयो। अब नागरिकता नियमावली आउँछ आउँछ भन्दा भन्दै अझसम्म अहिलेसम्म आइपुगेको छैन। यो नागरिकता नियमावली चाँडोभन्दा चाँडो जारी गरिदिनुहोस् भन्दै यही हाम्रो चाहना धारणा हुन् भन्दै नमस्कार।